हामी सबैजनालाई आशीर्वाद दिनुहोस् ल।
पानीले गर्दा के
र आज हर्क साम्पाङ मेयर एकदमै भावुक भइरहनु भएको छ, किनकि आफ्नो जन्मदिन आमालाई खुट्टामा दण्डवत गर्नुभयो।
ए शिव नाना, ए शिव नाना,
हुनसक्छ विभिन्न मनमा माया।
नाना
आहा, चोर बुढा पनि आउनु भएको छ। नमस्कार, के छ हालखबर तपाईँ? ल आज तपाईँ पनि आज आउनुहोस्। यो सुम्निमा पारुहाङको चाहिँ सांस्कृतिक कार्यक्रम इन्टरटेनमेन्ट गर्न आउनुभयो।
एकदम।
अब तपाईँ बजारमा धेरै मान्छेलाई तर्साउँदै हिँड्नुहुन्छ, के हो तपाईँको पारा?
अनि यो एउटा रमाइलो एउटा रमाइलो हो होइन, रमाइलो गर्नुपर्छ। दुई दिनको जिन्दगीमा मरिजानु के छ र होइन, रमाइलो गर्ने हो।
आजको यो जुन सांस्कृतिक कार्यक्रममा चाहिँ के छ विशेषता तपाईँले जाने बुझे अनुसार?
विशेषता भन्दा पनि जुन काम हाम्रो हर्क साम्पाङले गरिराख्नु भएको छ, मेयर साहबले गरिराख्नु भएको छ, त्यो काममा चाहिँ मैले एकदमै उहाँलाई चाहिँ उहाँको दाहिने हात भएर होइन चाहिँ काम गर्नेछु र सपोर्ट छ, फुल्लिङ सपोर्ट होइन। अनि र मलाई मन पनि पर्छ अनि र सुम्निमा पारुहाङको लागि पनि जुन मूर्ति निर्माणको लागि पनि होइन केही थोरै रकम सहयोग गरेको छु।
सहयोगार्थ, यो एउटा सहयोगार्थ पनि हो है।
हजुर
जस्तो आम कन्सर्टहरू जति पनि सांस्कृतिक चाहिँ यस्तो थुप्रै हुन्छ, तर तीहरूमध्ये यो फरक छैन।
हजुर,
के फरक छ ल तपाईँले बुझेको अनुसार भनिदिनुहोस्।
अलिकति फरक। अब यो साँच्चै नै भन्नुपर्दाखेरि होइन फरक मैले यहाँ देखेको छु होइन, पहिलेको भन्दा पनि अहिले यो दोस्रो साङ्गीतिकमा चाहिँ होइन जुन सुम्निमा पारुहाङको लागि जुन गर्दै गरेको उहाँले चाहिँ होइन एउटा मूर्ति निर्माणको लागि होइन
गर्नुपर्छ। अनि के छ तपाईँको फ्यान फलोवरहरू दिन प्रतिदिन बढेको बढेकै छ होइन?
एकदम एकदम एकदम
मान्छेलाई तर्साएको तर्साएकै, मान्छेलाई हँसाएको हँसाएकै।
होइन। मैले अहिले तर्साउनु पाएको छुइनँ, अलिकति व्यस्तताको कारणले गर्दाखेरि अब तर्सिने आउँदैछ।
यो अहिले चाहिँ चेन्ज गर्नुभयो।
हजुर, होइन कन्टेन्ट चेन्ज गरिराख्ने हो नि त, कन्टेन्ट चेन्ज गरिराख्ने हो नि त।
पहिला एकचोटि चाहिँ कन्टेन्ट होइन, उहाँ चोर बुढो, वास्तवमा उहाँको नाम चाहिँ अमृत राई होइन त है?
हजुर हजुर
अमृत राई हो एक्चुअली नाम। उहाँले अब धेरै तपाईँले त टिकटकबाट पनि इन्टरटेनमेन्ट गराइराख्नु भएको छ, फेसबुकबाट पनि गराइराख्नु भएको छ, सँगसँगै दुख बिमारीहरूलाई पनि सहयोग गरिरहनु भएको छ।
हजुर, एकदम एकदम एकदम।
तपाईँको घरमा पुगेको छु म एकचोटि। र के भन्नुहुन्छ तमाम चाहिँ अब दर्शकहरू?
जति पनि यहाँ आज जुन सुम्निमा पारुहाङ सांस्कृतिक 2081 साल यो साँझको जति देश विदेशबाट हेरिराख्नु भएको र नजिक त कतैबाट हुनुहुन्छ भने यो सुम्निमा पारुहाङको यो कन्सर्टमा तपाईँलाई एकदम स्वागत छ। सबैजना आइदिनु होला र यसरी नै सपोर्ट गर्नु होला। And thank you so much सबैजनालाई।
ल धन्यवाद।
Thank you.
आजको यो कार्यक्रमको आयोजक को हुनुहुन्छ?
आयोजक चाहिँ अब हाम्रो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा प्रतिष्ठान भन्ने संस्था छ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान गर्ने संस्था होइन। र
आजको मुख्य आकर्षक के के हो? कलाकारहरू को को हुनुहुन्छ?
हाम्रो दुईटा कार्यक्रम रहेको थियो अहिले। पहिलो चरणको कार्यक्रम चाहिँ पानीको कारणले गर्दाखेरि यी अलिक ढिलो भइरहेको छ भर्खर।
पहिलो चरणको कार्यक्रम कस्तो थियो?
त्यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि स्पोन्सर गर्नुहुने सहयोगी दाताहरूलाई चाहिँ मेयर हर्क साम्पाङको हातबाट चाहिँ सम्मान पत्र अनि के अरे ताम्रपत्रहरू दिने कार्यक्रम रहेको थियो।
हजुर
त्यो अब हामी छिटो छिटो गर्छौँ होइन, अलिकति ढिलो भइसकेको छ, केही छैन।
हजुर।
अनि यस पछाडि चाहिँ हाम्रो साङ्गीतिक कार्यक्रम रहेको छ। अब त्यसको लागि त अब
आजको राष्ट्रिय कलाकारहरू को को हुनुहुन्छ?
राष्ट्रिय कलाकारहरू सबिन राई एन्ड फारुवाबेन, अनि पूर्ण राई एन्ड दाजुभाइहरू, अनि नेपाली स्टार विष्णु चेम्जोङ, अनि धरानकै आरोहित ब्यान्ड रहेको छ होइन। यसै गरी चलचित्र खुसमाका नायक नायिका धीरज मगर र उपासना सिंह ठकुरी पनि आउँदै हुनुहुन्छ।
आजको कार्यक्रम साँझ कति बजेसम्म?
अब यो आज कार्यक्रम ढिलो सुरु भएको छ। अब कतिन्जेलसम्म प्रस्तुति सकिन्छ र दर्शकहरूले कतिन्जेलसम्म साथ दिनुहुन्छ त्यति बेलासम्म नै हो।
भनेपछि रातको 11 बजे बज्न सक्छ, मध्ये 12 बज्न सक्छ।
बज्न सधैँ अरू बेला पनि अब समय राम्रो भएको बेला पनि राति 12 बज्छ नै होइन। तर अब अहिले त अब
भनेपछि आज विशेष रमाइलो पृथक खालको कार्यक्रम छ।
एकदमै एकदमै रमाइलो छ, पानी परेन।
ल, जानकारीको लागि यहाँलाई धन्यवाद।
हवस्, thank you.
दर्शकवृन्द, यहाँनिर चाहिँ एकदमै विशेष लाइट छ। यो अहिले चाहिँ धेरै डाउन देखिएको छ, तर यो माथि उठ्नेवाला छ, यो माथि उठ्छ किनकि यो चाहिँ मुभवाला
सुरक्षित गर्नुको लागि लु आउनुहोस् ल।
अहिले। र यहाँनिर हाम्रो
दियो बाल्न
हर्क साम्पाङ जो हुनुहुन्छ, यो सुम्निमा पारुहाङको चाहिँ मूर्ति, जसले किराँत राईहरूले विशेष गरी आफ्नो एउटा पुर्खाको रूपमा अथवा आफ्नो भगवानको रूपमा अथवा आफ्नो सृष्टिकर्ताको रूपमा यसरी
हुन्छ बहिनी, हुन्छ, आउनु बहिनी। आमा सेवा। हजुर
हुन्छ। र आज पानसमा दियो बालेर उहाँ
आमा, लु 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 आमा, आमा समाउनुहोस् हजुरले। ल
र माताजीबाट दियो
तल गरौँ ल। ल ल ताली ल ल हाम्रो आमाले चाहिँ सबैजनाको आमा लु आमा
ताली ताली
यहाँबाट ल यो यसले यहाँ
ल यसले यसले यहाँ म यसो गरिदिन्छु ल।
बोजूलाई देखाउनु खोजेको
ल
होइन,
यही
राख्नुहोस् आमा।
माथि राख।
ल हामी सबैको आमा ल सुस्वास्थ्य दीर्घायुको कामना आमालाई है।
ल खै तपाईँको
यहीँ दिने, यहीँ दिनुपर्छ।
मनमा र वास्तवमा एउटा मातृ
माइक हाम्रो केही बनेको छैन,
हजुर, के पऱ्यो?
प्रेमले हुन
सबै पानी पसेर पिचो पानी
छ है।
ल यहीँ तपाईँले घोषणा गरिदिनु, घोष गर्नु। ल हामी यहीँ
लु के अरे बहिनी तपाईँ आउनु न कार्यक्रम
तपाईँले एनाउन्स गर्नु है।
ल यहीँ चाहिँ पनि ल
यहीँबाट छ म अब माइक के माइक छैन,
माइक पनि छैन, केही पनि छैन, पानीले यताबाट लगाउँदै लगाउँदै जानु।
एकछिन त हुन्छ होला नि त।
छाता लाउँदिनँ लाउँदिनँ भन्दा पनि लाउनै पर्ने भएन त मेयर साहब। ओके छ त, भइरहेछ।
अनि त्यो उहाँले गर्नु। ल दोस्रो सुम्निमा पारुहाङ साँझ आज हाम्रो भइराखिरहेको छ, तर पानीको कारणले गर्दाखेरि एकदमै हाम्रो कार्यक्रमहरू चाहिँ अब गडबड भयो। हाम्रो पहिलो सेसनको कार्यक्रम चाहिँ हाम्रो फर्मल कार्यक्रम थियो। आज हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुहुने दाताहरूलाई हाम्रो सम्मान गर्ने कार्यक्रम थियो 50,000देखि माथि।
होइन, ठिक छ, ठिक छ, बच्चा
र हामीले अब यो समयको मध्यनजर गरेर हामीले टाढादेखि झापा झिलझिलेदेखि आउनु भएको छ। हाम्रो यहाँ दाजु कैलाश बाबु दाजु, उहाँलाई चाहिँ खदा लगाएर सम्मान गरिदिनु अनुरोध गर्दछु। र एउटा उहाँको सम्मान पत्र चाहिँ म पढेर चाहिँ हाम्रो मेयरज्यूलाई दिनुको लागि अनुरोध गर्दछु। सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिमा नेपाल दाजु यहाँनिर आउनु। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल सम्मान पत्र एसएम श्री गोरख बहादुर राईज्यू, श्रीमती विष्णु कुमारी राई, धरान 10 विशाल बस धरान उपनगरपालिका वडा नम्बर 20 चिम्डे डाँडा बाबुन डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणमा अभियानमा तपाईँहरूले रु 5,07,000 अक्षररूपी 5,07,000 आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा तपाईँका परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ सास 2081 को अवसरमा यो
साउन्ड सिस्टम के हुँदैछ हेरौँ है।
ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू, धरान उपमहानगरपालिका उपाध्यक्ष श्री राजेन्द्र राईज्यू, कोषाध्यक्ष दत्त कुमार लिम्बूज्यू र सचिव मन्तमाया ताम्रीज्यू। र यो सम्मान पत्र चाहिँ हाम्रो हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
म ल म यतापट्टिबाट मैले उहाँलाई दिएँ है त। हो यसरी ल ल ल पत्रकार साथीहरू यता आउनुपर्छ होला। राजन सर त्यता देखा पर्नु प्रेममा आउनुहोस् है। ल हुन्छ, हस्, धन्यवाद धेरै धेरै यहाँलाई है, हार्दिक बधाई तथा धन्यवाद।
ल हाम्रो त्यो ताम्रापत्रहरू चाहिँ ल्याउनुहोस् त। उहाँहरू तिनटै ल्याउनु ल, तिनटै। र उहाँलाई पनि उहाँको लक्ष्मी राई हो, करे राई, तिनटै छ।
यता आउनु तपाईँ,
तिनटै यहाँ मलाई दिनु एकैचोटि।
यहाँ हो, यहाँ सम्मानित व्यक्तिलाई यहाँ राखौँ होइन।
करे राई
यहाँ आउनुहोस् बिचमा,
आउनुहोस् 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 भाइ यहाँ तपाईँ।
हेन्सेनजी यहाँ तपाईँ है, हो यसरी।
उहाँहरू चाहिँ दमकदेखि झापा दमकदेखि आउनु भएको करिब चाहिँ 1 बजीतिर आइपुग्नु भएको जस्तो मलाई लाग्छ। र पानीले गर्दाखेरि र उहाँहरूले चाहिँ आज 3जनाको सम्मान पत्र लिनको लागि चाहिँ आउनु भएको छ।
पानीले कस्तो गर्यो है, हत्तेरी के गर्ने।
उहाँलाई गदा लगाएर सम्मान गरिदिनु हुनको निम्ति एउटा सम्मान पत्र छ। लक्ष्मी राईज्यू, दमक 1 झापा हाल युके, धरान उपमहानगरका वडा नम्बर 20 तिन्दे डाँडा वाबु डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका अभियानमा तपाईँले रु 50,000 अक्षर 50,000 सहयोग स्वरूप प्रदान गर्नुभएकोमा तपाईँका परिवारलाई आशिष दिन साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साथमा यो अवसरमा सम्मान पत्रद्वारा सम्मान गरिएको छ। यो सम्मान पत्र लिन हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
ल
अब त्यसै गरेर अर्को छ उहाँले दिनुहुने सम्मान पत्र
ल ल, हार्दिक धन्यवाद छ सरलाई है, हार्दिक बधाई, धन्यवाद छ।
हेमन राई, श्रीमती लतिका राई, झापा 1 हाल युके।
ल खुसी लाग्यो।
अब सेम त्यही नै छ, उहाँले पनि 50,000 अक्षरको सहयोग गर्नुभएको छ र उहाँलाई चाहिँ सुम्निमा पारुहाङ साथमा चाहिँ धेरै धेरै उहाँलाई चाहिँ अब धन्यवाद भन्दै सम्मान पत्रद्वारा सम्मान गरिएको छ र यो सम्मान पत्र पनि दिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल
त्यसै गरेर अर्को सम्मान पत्र छ श्री करे राईज्यू, श्रीमती सुधा राई, खसीखेल ललितपुर हाल युके, उहाँहरू पनि हार्दिक अनुरोध गर्दछु।
ल यहाँले नै लिनु पर्यो यो पनि, हातै नअट्ने गरी भयो।
अब अर्को भीमप्रसाद राणा साम्पाङको ल्याउनु त।
हुन्छ,
हजुर म तपाईँको गर्छु नि पहिला।
प्रतिकूल भइरहेछ।
अब आज समयको कारणले गर्दा, मौसमको कारणले गर्दा हाम्रो कार्यक्रम एकदमै हाम्रो चाहिँ अब फर्मल कार्यक्रम पनि थियो, मात्रै आमाको हातबाट चाहिँ बालेर हामीले चाहिँ कार्यक्रम उद्घाटन गरेका छौँ।
हुन्छ, नमस्कार।
त्यसै गरेर हाम्रो यो चाहिँ पहिलो सत्रमा हामीले दिनुपर्ने थियो। उहाँ पनि झापा दमकदेखि आउनुभएको सम्मान पत्र श्री भीमप्रसाद राणा साम्पाङज्यू, श्रीमती प्रभादेवी राई, दमक झापा 1, धरान उपमहानगरपालिका वडा नम्बर 20 तिन्दे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण साल 2080 को अवसरमा यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ।
लाइभ गर्नु पर्यो।
यो चाहिँ पहिलो सत्रमै भएकोले गर्दाखेरि 2080 हामीले लिएका छौँ र यो सम्मान पत्र दिन हुनको निम्ति हाम्रो मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल हस्, ल यहाँलाई
ताली फर्काउनु पर्यो हाम्रो दिदीबहिनीहरूले।
ल ल हार्दिक बधाई छ यहाँलाई, धन्यवाद छ धेरै है।
र त्यसै गरेर अब अर्को सम्मान पत्र छ। हजुर हजुर, उहाँहरू चाहिँ सुन्दर हरैजाबाट आउनुभएको र सम्मान पत्र उहाँहरू हुनुहुन्छ
बसौँ, आउनुहोस् है सर।
प्रेम सिंह, प्रमिला राईज्यू, ओम सिंह, उहाँलाई पनि खदाले सम्मान गरिदिनु अनुरोध।
यो घुमेको घुमेकै गरेर
उहाँहरूलाई ल्याइदिनु न, किन उयो भयो?
सहयोगीहरू कसैले
उहाँको सम्मान पत्र मैले वाचन गर्ने अनुमति मागेँ। श्री प्रेम सिंह, प्रमिला राईज्यू, ओम सिंह, कमला राईज्यू, अजित कुमार कृष्ण राईज्यू, सुन्दर हरैजा 10 मोरङ। र मैले अरू केही पनि पढिनँ, सबै सेम भएकोले कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अब किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङले विशाल प्रतिमा निर्माण
ल ल
हाम्रो
हुन्छ हजुर, हस्, धन्यवाद छ, हुन्छ, धन्यवाद, नमस्कार, नमस्कार।
सानो बच्चाको भाइ राजेन्द्र ताङ्गुवा राईको, राजेन्द्र ताङ्गुवा राई। हजुर, कसलाई यहाँ काम लाग्छ?
भयो, हस् हस्, हुन्छ। यहाँहरू कहाँबाट भन्नुभयो?
भयो।
ओहो, त्यति टाढोबाट है। मौसम बिग्रेर क्या आज नि।
सुम्निमा पारुहाङ सांस्कृतिक साँझमा तपाईँ आज हाम्रो रामजी पनि आउनुभएको रहेछ। ल रामजी, के छ, तपाईँ पनि आज सांस्कृतिक साँझ हेर्न आउनुभयो?
हेर्न आएको छु।
हजुर,
सुम्निमा पारुहाङ साँझ 2081
किन सुम्निमा पारुहाङ सांस्कृतिक कार्यक्रम नै किन हेर्न आउने अथवा तपाईँ हेर्न आउनुभयो?
विशेष यस्तो छ तपाईँको के छ भने अब यो सुम्निमा पारुहाङ साँझ 2081 जुन कन्सर्ट एउटा गरिएको छ, यो कन्सर्टको एउटा उद्देश्य छ है। जुन यो चाहिँ किन कन्सर्ट गरियो भन्ने कुरा चाहिँ यसलाई अब तपाईँको के चाहिँ स्पष्टीकरण मैले दिँदाखेरि चाहिँ तपाईँको जुन चाहिँ सुम्निमा पारुहाङको जुन एउटा चाहिँ हामीले एउटा शालिग चाहिँ जुन चाहिँ यो चिन्ने डाँडा त्यहाँ चाहिँ हामीले चाहिँ जुन चाहिँ एउटा सुम्निमा पारुहाङको चाहिँ एउटा के अरे जुन चाहिँ एउटा मूर्ति हामी बनाउँदैछौँ होइन। अनि त्यसको लागि चाहिँ हामीले केही आर्थिक होइन, केही आर्थिकलाई चाहिँ सङ्कलन गर्ने उद्देश्यले होइन, सङ्कलन गर्ने उद्देश्यले चाहिँ अहिले हामीले चाहिँ सुम्निमा पारुहाङ साँझ 2081 यो कन्सर्ट जुन कन्सर्ट गर्नुको उद्देश्य चाहिँ मैले अघि पनि तपाईँलाई भनिहालेँ होइन। जस्तै चिन्ने डाँडामा चाहिँ सुम्निमा पारुहाङको
भनेपछि यो आम कन्सर्ट, आम सांस्कृतिक कार्यक्रम भन्दा फरक रहेछ होइन त?
चाहिँ
मुख्य कुरो यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा बनाउने उद्देश्यले यो एउटा सहयोगार्थ हो अथवा यो चाहिँ अर्थ सङ्कलन गर्ने पनि उद्देश्य रहेको छ। एउटा एन्टरटेनमेन्ट सँगसँगै एउटा फाइनेन्सियल कलेक्सन पनि रहेछ होइन त?
यो चाहिँ यस्तो हो, यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुहोस् भने सुम्निमा पारुहाङको चाहिँ शालिग बनाउनुको लागि चाहिँ एउटा कन्सर्ट गरेर चाहिँ त्यसबाट उठेको सङ्कलन भएको सहयोग विभिन्न सहयोगदाता देश विदेशबाट सहयोगदाताबाट सहयोग भएको रकमले चाहिँ केही
शालिग भन्दा पनि मूर्ति होला, मूर्ति।
मूर्ति त्यो मूर्तिलाई चाहिँ बनाउनको लागि चाहिँ केही सहयोगको लागि चाहिँ यो जुन अहिले चाहिँ कन्सर्टहरू गरिराखेको छ है, गर्दैछौँ होइन।
ए ठिक छ, भनेपछि आज के छ, रमाइलो हुन्छ, आज धमाकेदार रमाइलो हुन्छ,
आज जेसुकै होस् है, मौसमले पनि राम्रै साथ दिएको थियो, एकछिन पानी परे पनि यो उद्देश्य पनि यो राम्रै छ होइन। अब यो के त भन्दाखेरि एउटा चाहिँ सुम्निमा पारुहाङको मूर्ति बनाउनको लागि चाहिँ जति पनि अब के अरे रकम कलम सङ्कलन गर्नको लागि चाहिँ कन्सर्ट पनि राखिएको, यो चाहिँ हाम्रै घर आँगनमा भएको हुनाले चाहिँ यो सबैले हेरेर होइन इन्टरटेनमेन्ट हुनु जरुरी पनि छ।
इन्टरटेनमेन्ट लिनु जरुरी छ
र यसले के त भन्दाखेरि यसले यो एउटा कार्यक्रमले चाहिँ के सन्देश पनि दिएको छ भने हामी सबै चाहिँ एउटा के त भन्दाखेरि कुनै पनि काम गर्दाखेरि एक हुनुपर्छ है, हाम्रो युनिट एउटै हुनुपर्छ है भन्ने चाहिँ आज यो कार्यक्रमले चाहिँ के परिचय पनि दिएको छ।
र सहयोग गर्न पनि जरुरी छ। दर्शकबिन, यहाँनिर चाहिँ यता सम्मान भइरहेको छ। यहाँ हर्क साम्पाङले सम्मान गर्ने कार्यक्रम रहेको छ पनि रहेको छ। यहाँनिर उहाँले चाहिँ हर्क साम्पाङको जहाँसम्म लाग्छ उहाँको यता चोर बुढा पनि खिचिरहेको छ। र हर्क साम्पाङ लगायत उहाँको माताजी पनि आउनु भएको छ र स्वयंसेवक लगायत सबै आइरहनु भएको छ। आज निकै यहाँ चाहिँ आकर्षक कार्यक्रम एकदमै छ। हाम्रो किराँत राई आयोगको अध्यक्ष, जिल्ला अध्यक्ष राजेन्द्र राई पनि हुनुहुन्छ।